नेकपा एमालेको जागरण सभा, सहकारी पीडितहरूको माइतीघर केन्द्रित आन्दोलन र त्यसैगरी दुर्गा प्रसाई समूहको ललितपुर केन्द्रित आन्दोलनका कारण शुक्रबार काठमाडौँ उपत्यका दिनभर अस्तव्यस्त रह्यो र विभिन्न नाउँमा गरिएका यस्ता आन्दोलनले सर्वसाधारण यात्रुहरूले भने दिनभर सास्ती बेहोर्नु परेको छ र घन्टौँसम्म सार्वजनिक यातायातको पर्खाइमा बसेका यात्रुहरूले आफ्नो गन्तव्यसम्म पुग्नका लागि पनि निकै झन्झट बेहोरेका छन् र यस्ता आन्दोलनले सर्वसाधारण यात्रुहरूले कस्तो समस्या भोगेर आज दिनभर काठमाडौँ उपत्यका कस्तो रह्यो, आज हामी यो विषय प्रस्तुत गर्दैछौँ। आन्दोलन चाहिँ अब राजधानी केन्द्रित आन्दोलन गर्दाखेरि चाहिँ सधैँ सर्वसाधारणलाई नै असहज हुन्छ होइन, यसमा चाहिँ के गरिदिँदा चाहिँ सहज हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब यो सबैको समस्या समाधान गर्नुपर्छ। यसमा हामीलाई सबै समस्या त यो नेताहरूले सबैको कारणले हामीलाई दुःख परेछ, सब परेछ।
मान्छेहरूले गाडी छिटो टाइममा पाउँदैन होइन, को को कसलाई कता कता जान हतार परिरहेको हुन्छ, त्यो टाइममा जान पाउँदैन। त्यो अब हामी आम जनताहरूको लाई नै अफेक्ट गर्छ, त्यो उनीहरूको आन्दोलनले हामीलाई नै अफेक्ट गर्छ त्यो बेला।
अब कलेज टाइमिङमा जान पाइँदैन, कलेज पुग्दा ओर्दा अब जामले गर्दा ढिलो भइसकेको हुन्छ नि त, अनि क्लास पनि छुटिरहेको हुन्छ, अब घर जान पनि ढिलो भयो। आज पनि कलेज आउँदा ढिलो भइरहेको थियो, आधी क्लास सकिसकेको थियो। अब 1.5 घन्टाको क्लासको लागि आइन्छ, 1 घन्टाको क्लास त जामले नै सकिसकेको हुन्छ कि। अनि अब घर जाने बेलामा पनि यस्तो ढिलो हुन्छ, घरमा प्यारेन्ट्सहरू आत्तिरहनुहुन्छ।
यो त राम्रो नै भएन नि। हामी जे पर्छ हामी सर्वसाधारणलाई पर्ने त हो नि। अब हामी सबै थोक यहीँ व्यवस्था सुविधा, अब हामी खासमा चाहिँ हस्पिटल गएर आएको हो होइन। अनिखेर अब छिटो पुग्नुपर्ने छ, हस्पिटल पुग्नुलाई अघि त्यस्तै सास्ती भयो होइन। अब त्यहाँबाट फर्क्यो, अब कोठामा पुग्नुलाई त्यस्तै सास्ती छ। जति जे भोग्ने त हामी सर्वसाधारण भोग्ने हो नि। जहाँ जहाँ जे जे भए पनि भोग्ने त हामीले नै रहेछ, ठुलोहरूले चाहिँ भोग्ने भएन।
तिनवटा समूहको आन्दोलनले गर्दा चाहिँ काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन चाहिँ अस्तव्यस्त छ होइन, जस्तै आन्दोलनले गर्दा चाहिँ सधैँ सर्वसाधारणलाई चाहिँ सास्ती हुन्छ, यसमा के भन्नुहुन्छ?
यसमा त एकदम सास्ती भइरहेछ, सर्वसाधारण धेरै सास्ती भइरहेछ। हामीले सर्वसाधारणले धेरै दुःख पाएको छौँ, बसै पाएनौँ, ट्याक्सी गर्दा महँगो पर्ने, ठाउँ ठाउँमा काम गर्न जानु पर्ने। म आज जिल्ला प्रशासन कार्यालय गएर आएको चाहिँ पासपोर्ट बनाउन त्यहाँ पनि समस्या भयो, सर्भर चलेन, इत्यादि कारणले गर्दा धेरै धेरै समस्या परेको छ हामीलाई।
अस्तव्यस्त हुँदैन। अब आफ्नो ठाउँमा जे गरे पनि सर्वसाधारणको आफ्नो बाटो चाहिँ खुला राख्दाखेरि चाहिँ सबैलाई सुविधा हुन्थ्यो।
अब यो सरकारको अलिकति नालायकपन नै भन्नु पर्यो अब, किनभने यो चाहिँ सर्वसाधारणलाई यस्तो दुःख दिनु हुँदैन थियो, सबैले पाउनु पर्थ्यो नि त होइन। यातायात सुविधा त चाहिँ नि सबैको आफ्नो नैसर्गिक अधिकार हो नि त यो होइन, मानव अधिकार होइन, मानव अधिकार हनन भयो नि त यो।
जस्तै सरकारले चाहिँ के गर्नुपर्छ? अब आज एमाले आफै सरकारमा हुँदाखेरि जागरण सभा भनेर गरिरहेछ होइन,
अब जागरण सभा भनेर गरेको छ। अब त्यो जागरण सभा त यस्तो हो, अब उसलाई दोष लगाइदिए सबैले, त्यो दोष चिर्नलाई चाहिँ नि त्यो जागरण सभा गर्न लाग्यो नि त। अब दोष चिर्न सक्ने नसक्ने उसको कुरा हो होइन र।
सरकारमा रहेको नेकपा एमालेको जागरण सभालाई आम सर्वसाधारणले सकारात्मक रूपमा लिन सकेका छैनन् भने विभिन्न नाममा गर्ने यस्ता आन्दोलनले हरेकपल्ट सर्वसाधारण नागरिकहरूले सास्ती बेहोर्नु परेको छ। यसतर्फ सम्पूर्ण निकायहरू जिम्मेवार, सतर्क र सजग बन्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।